आमा याङ्ग्रीको जुन मन्दिर देखेको त्यहाँ पुग्ने नै बेला भयो। यताबाट यसो तेर्सो हुँदै यहाँबाट आउनुपर्छ र म यो ठाउँमा छु, यताबाट आएको। जिन्दगीमा लक्ष्य देखिन्छ तर भेट्न खोज्यो उति नै टाढा टाढा लाग्छ, तर निरन्तर यदि त्यसमा अघि बढ्ने हो भने त्यसलाई भेट्न पनि सकिन्छ। जस्तो कि अब यहीँको कुरा गरौँ, अघि मुनिबाट पनि यो ठाउँ नजिकै देखिएको थियो, तर आउँदा आउँदा 1.5 घन्टा जति बितिसक्यो। अझै यो ठाउँ नजिकै देखिए पनि अर्को आधा घन्टाभन्दा बेसी समय चाहिँ लाग्नेछ। यसरी जिन्दगीमा लक्ष्यलाई पछ्याउन पनि गाह्रो छ। कोहीले लक्ष्यलाई बिचैमा छोड्छन् भने कोही चाहिँ बिस्तारै बिस्तारै अगाडि बढ्छन्। बिस्तारै अगाडि बढे पनि लक्ष्य चाहिँ अवश्य नै भेटिन्छ भन्ने मेरो आफ्नो जीवनको एउटा सिकाइ हो। यता यताबाट